उता असैलाई सोध त, उता उतालाई सोध त, त्यो उसलाई सोध न त्यसलाई त। अब त चिक्ने खुनै बगाउने हो, चिक्ने चिक्ने।
दर्शक मित्र, यही हो विवादित स्थल जहाँ हामीले लगभग 2-3 महिना अगाडि नै यो लाउँदाखेरि पनि रिपोर्टिङ गरिसकेका थियौँ। पछिल्लो समयमा आएर फेरि पनि मेयर हर्क साम्पाङले यहाँ डोजरै ल्याएर आइसकेका थिए। अहिले भने यहाँ बाढी निकै पसिसकेपछि यो पश्चिमपट्टिको भागहरू पनि कटान गरिरहेको हामी देख्न सक्छौँ र यसरी कटान गर्दाखेरि यो क्षेत्रमा जोखिमपूर्ण बढाइसकेको भनेर हिजो मात्र मेयर हर्क साम्पाङको कार्यकक्षमा उहाँहरूले बचाउ गर्नका लागि, बचाइदिनका लागि भनेर आइसकेपछि आज थप यस क्षेत्रमा सुरक्षा दिनका लागि भनेर, यो बस्ती बचाउनका लागि भनेर मेयर हर्क साम्पाङले यहाँ लगाएको तारजालीहरू यसरी काटिएको छ र तारजाली काटिसकेपछि यहाँको ढुङ्गाहरू एकातर्फ लगाइएको छ। र यो जुन जग्गा देखिरहनु भएको छ दर्शक मित्रहरू, यो जग्गा एसएसपी भीमदालको निजी जग्गा भएको भन्दै मेयर हर्क साम्पाङले निजी जग्गा, व्यक्तिगतको जग्गा संरक्षण गर्नको लागि यसरी राज्यबाट बजेट ल्याएर संरक्षण गरिएको तथा यता मानव बस्तीलाई क्षति पुर्याएको भनेर तत्कालीन अवस्थामा नै यो सम्बन्धी किचलोहरू बढिसकेका थिए। आज भने ठ्याक्कै मानव बस्तीमा यो भल पस्ने भइसकेपछि मेयर हर्क साम्पाङले नगर प्रहरी सहितको टोली आइसकेर यहाँ तारजालीहरू काटिएको हामी देख्न सक्छौँ। यसरी तारजाली काटिसकेपछि यहाँको ढुङ्गाहरू छ, त्यो ढुङ्गाहरू सबै हटाइसकेको छ। यसरी तारजाली काटिएको हामी देख्न सक्छौँ। यो क्षेत्रमा यसरी ग्याबिङ लगाएर आउँदाखेरि यतापट्टि रहेको बस्तीलाई धक्का पुगिसकेको छ र केही दिन अगाडि विवाद भएको चोसे निस्किएको अर्थात् वडाध्यक्ष नेत्र काफ्लेले जग्गा मिचेर घर बनाइएको भनेको घर यो हो। यही कारणले गर्दाखेरि यस क्षेत्रमा जग्गा मिचेर ग्याबिङमाथि घर बनाएको भनेर एकातर्फ वडाध्यक्ष नेत्र काफ्लेले जानकारी दिइसक्नु भएको छ र यसरी जग्गा मिच्दाखेरि यतापट्टि रहेको भीमदाहाल एसएसपी उहाँको जग्गामा कटान पर्छ र निजी जग्गा उहाँको जग्गा थियो, यसभन्दा अगाडि यो क्षेत्रमा खोला थिएन भनेर फेरि पनि वडाध्यक्ष नेत्र काफ्लेले दाबी गरिसक्नु भएको थियो। अहिले पूर्वपट्टिको एसएसबी भीमदाल सहितको जग्गा संरक्षण गर्नलाई प्रदेश सरकारबाट ल्याएको 20 लाख बराबरको बजेटबाट ग्याबिङ लगाइसकेपछि फेरि पनि यता पश्चिमतर्फको बस्तीमा क्षति पुगेको छ। र क्षति पुग्ने भइसकेपछि भने यी तल्लो भेगमा रहेको जुन ग्याबिङ छ यो ग्याबिङलाई भने काटिदिएको छ। काटेर सबै ढुङ्गाहरू बाहिर निकालिसकेको छ। र यसरी हिजो मात्र पानी पर्दै गर्दाखेरि बाढी आयो है भनेर यहाँको स्थानीयवासीहरू वडाध्यक्षलाई कल गरिसकेपछि, वडाध्यक्षलाई जानकारी दिइसकेपछि उहाँहरूले आक्रोशित हुँदै मेयरकोमा जानु, आफ्नो मेयरकोमा जानु भनेर उहाँहरू रुष्ट भएसँगै कार्यपालिका बैठक स्थल धरान उपमहानगरपालिका वडाध्यक्षको कार्यकक्षमा आएका थिए। हिजोको अवस्था हेर्ने हो भने दर्शक मित्र, यसरी माथिबाट ग्याबिङमा धारिलो पानी हानिएको थियो र त्यो धारिलो पानी यता पश्चिमतर्फ हानिएको हामी देख्न सक्छौँ र पश्चिमतर्फ हानिसकेपछि यताको ग्याबिङ पनि ढल्ने अवस्थामा पुगिसकेको छ। र जुन यो ग्याबिङमाथि घर बनाइएको भनिएको घर यही हो, जो भारती राई नामक व्यक्तिको घर। उनले ग्याबिङमाथि मिचिएर घर बनाइएको भनिएको घर यही हो। यसरी ग्याबिङ लगाइसकेपछि पश्चिमतर्फ हानिएको हामीले स्पष्ट रूपमा देख्न सक्छौँ। यसरी एक अर्कामाथि लान्छना लगाउने, आरोप प्रत्यारोप लगाउने अवस्था पुगिसकेपछि मेयर हर्क साङपाङ र वडाध्यक्षको टकराव बढिसकेको थियो र मेयर हर्क साङपाङले यस विषयलाई लिएर अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा समेत यसको उजुरी गरिसकेको छ। र हिजोको बाढी सँगसँगै आज बिहानी पख पानी परेर भीषण वर्षा भइसकेपछि भने थप क्षति पुर्याउने भइसकेपछि आज यो तल्लो भेगको ग्याबिङलाई काटिएर सबै ढुङ्गाहरू हटाइसकेको हामी देख्न सक्छौँ। यसरी माथिल्लो भेगमा केही सीमाङ्कनहरू गरी जस्तै अथवा मिलाएर घर बनाएर आइए पनि यो तल्लो भाग जो चौसे देख्नुहुन्छ यो चौसे ग्याबिङ छ, ग्याबिङमाथि यसरी घर बनाएर बसिएको भनेर आरोप लागिसकेको छ। यो व्यक्तिगत जग्गामा उहाँहरूले ओगटेर बसिएको भनेर वडाध्यक्ष नेत्र काफ्लेले दाबी गरिएको छ भने यहाँका स्थानीयहरूले केहीले जग्गा किनेर बसेको भनेर आफ्नो दाबी, आफ्नो अडान लागि परेको छ, पेश गरिएको छ, दाबी गरिएको छ। यसरी आज धरानभित्र धेरै ठाउँमा बाढीले क्षति पुगिरहेको अवस्थामा वडा नम्बर 13 मा रहेको यस क्षेत्रको बस्तीलाई क्षति पुग्ने भन्दै मेयर हर्क साङपाङ सहितको नगर प्रहरीको टोलीले यहाँ रहेको ग्याबिङहरू सम्पूर्ण काटेर फालिदिएको छ। हामीलाई प्राप्त जानकारी भइसकेपछि हामी स्थलगत रूपमा आउँदाखेरि यहाँ सबै ग्याबिङहरू काटेर ढुङ्गा निकालेर हटाइसकेको हामी देख्न सक्छौँ। दर्शक मित्र, के कसरी कहाँ के हो वास्तविकता भन्ने कुराहरू पक्कै पनि छानबिन गर्नुपर्ने हुन्छ होला। तथापि सरसर्ती हेर्दाखेरि अब भने त्यो पानीको बहाव फेरि पनि पूर्वतर्फ ठोकिने लगभग लगभग निश्चित छ भने पश्चिमतिर रहेको यो ग्याबिङमाथि बनाएको जो घर बनिएको छ हामी देख्न सक्छौँ। ग्याबिङमाथि बनाएको यो घर छ, यो घरलाई तत्काल लागि संरक्षण भएको हामी देख्न सक्छौँ। यसको वास्तविकता के हो भन्ने कुरा जबसम्म छानबिन गरेर निराकरण गरिँदैन तबसम्म यहाँ फेरि पनि स्थानीय वडाध्यक्ष, मेयर त्रिपक्षीय रूपमा पक्ष पक्ष भएर यहाँनिर टकराव हुने हामी स्पष्ट रूपमा देख्न सक्छौँ। यो हिसाबले फेरि पनि एकातर्फ बस्ती मानव संरक्षण गर्नुपर्ने देखिन्छ भने अर्कोतर्फ प्रदेश सरकारबाट आएको जुन बजेट छ त्यो बजेट फेरि पनि खेर गएको हामी देख्न सक्छौँ। आज भएको जुन घटना छ, आज भएको क्षतिहरू छ, त्यो क्षति सम्बन्धी अन्य स्थानमा रहेका, अन्य वडामा रहेका स्थानीयहरूले संरक्षण गर्नको लागि भनेर वडाध्यक्ष, वडा समिति, जनप्रतिनिधि, मेयर, उपमेयरहरू गुहारिरहेको अवस्थामा यहाँ भने लगाइसकेको जुन ग्याबिङ छ त्यो ग्याबिङलाई काटिदिएको छ। पूर्वतर्फ यसरी हानिँदै जाँदाखेरि फेरि पनि यस क्षेत्रमा पनि निकै बस्तीहरू छ, केराघारीहरू छ र यो धारीले पानी आइसकेपछि फेरि पनि पश्चिमतर्फको यो बस्तीहरू बचाउने हुँदाखेरि पूर्वतिर यसरी हानिँदै जाँदाखेरि यसतर्फको बस्तीमा पनि क्षति पुग्ने देखिन्छ। यस हिसाबले आगो र पानी राजा भनिन्छ। पानीलाई जता सजिलो हुन्छ त्यतातिर जाने सम्भावना हुन्छ। त्यस कारणले गर्दाखेरि यो क्षेत्र सम्पूर्ण निकै नै जोखिम छ। जोखिम भइसकेपछि फेरि पनि यस क्षेत्रमा भइरहेको जुन दोहोरो रूपमा भइरहेको तनाव यसले निकै नै दुवै पक्षमा मनमुटाव त छँदैछ। दुवै पक्ष दुवैतर्फको बस्ती नै निकै जोखिम देख्न सक्छ। यति बेला निकै नै साँझ परिसकेको छ। अब कुन बस्ती कसरी जोगाउने भन्ने कुरा नै यहाँनिर निकै छुट्याउन खुट्याउन कठिन अनि आवश्यक बजेट कहाँबाट कसरी ल्याउने भन्ने नै निकै नै जटिलता छ। वडाध्यक्षज्यू, आज मात्र फेरि पनि मेयरहरूको साङपाङले ग्याबिङ को तार जाली काटेर सबै हटाइदिएको हामी देख्यौँ त्यहाँनिर होइन। के हो तपाईँलाई बिना सूचना उहाँले काटिदिनु भएको कि तपाईँलाई जानकारी भएको कि के हो यो वास्तविकता जानकारी गराइदिनुहोस् न।
होइन, आज पनि म चाहिँ 5 बजेसम्म कार्यालयमै थिएँ।
हजुर
कार्यालयमा 5 बजेसम्म बसिराख्दाखेरि कुनै पनि मलाई जानकारीहरू चाहिँ केही प्राप्त पनि भएन। र म माथि चाहिँ तपाईँको डुकु होटलदेखि माथिल्लोपट्टि चाहिँ अलिकति पहिरो गएको छ, ढुङ्गाहरू चाहिँ धेरै झरेर आएको छ। त्यहाँ चाहिँ के अरे बाटोहरूले कस्तो अवस्थामा छ, दुईवटा गाडी पास हुन्छ कि हुँदैन भनेर हामी चाहिँ त्यतातिर गयौँ।
हजुर
त्यो मौका पाएर चाहिँ नगर प्रमुखज्यूले चाहिँ उहाँका छापामार शैलीमा आएका चाहिँ नगर प्रहरीहरूलाई कसैलाई जानकारी नगराइकन आएर चाहिँ अहिले त्यो तारहरू काटेर चाहिँ त्यहाँका ढुङ्गाहरू सबै चाहिँ केही त्यहाँका चाहिँ एक दुईजना तत्त्वहरूले चाहिँ त्यो ढुङ्गाहरू चाहिँ पन्साउँदै गरेको नगर प्रहरी र जनपद प्रहरी पनि त्यहाँ चाहिँ संलग्न भएको देखिन्छ।
हजुर
अहिले मैले त्यहाँ चाहिँ सबैको रिपोर्टिङ पाउँदा म भर्खरै आइपुग्दैछु।
हजुर
अब उहाँहरूले यो शैली चाहिँ पहिलेदेखि नै, पहिले पनि जेसिबी लिएर आउँदा मलाई सोध्ने खोज्ने केही पनि गर्नु भएन।
हजुर
अहिले आउँदा पनि मलाई केही जानकारी छैन। उहाँहरू आफू खुसीले आएर चाहिँ तपाईँको चाहिँ तार काटेर लगभग लगभग 30 मिटर हाराहारी चाहिँ को चाहिँ ढुङ्गा र चाहिँ त्यहाँ तारहरू काटिएको अवस्थामा छ भनेर मैले रिपोर्टिङ पाएको छ। र यो चाहिँ भनेको चाहिँ नगर प्रमुखले हिजो अस्ति अख्तियारमा चिठी लेख्नुभयो कारवाही गरी पाऊँ भनेर।
हजुर।
अब अख्तियारबाट त्यहाँ खै उहाँलाई के लाग्यो, प्रमाणित हुँदैन जस्तो लागेर यो भएको प्रमाणलाई नष्ट गर्नुभएको हो कि जस्तो लाग्छ मलाई।
अख्तियार, त्यही त अख्तियारले पनि कदम चालिएन भन्ने गुनासो त उहाँले फेरि पनि फेसबुक स्ट्याटसमा हालिरहनु भएको छ।
होइन, अख्तियार भनेको जिनिस चाहिँ अख्तियार अनुसन्धान आयोग भन्ने बित्तिकै उहाँको घरमा चाहिँ र उहाँका कार्यालयमा चिया बोक्ने ऊ होइन नि त। अख्तियारले त आफ्नो प्रक्रिया होला, सिस्टम होला, अख्तियारले चाहिँ आफ्नो चाहिँ कामको थालनी गरेको होला। उहाँलाई तुरुन्तको तुरुन्तै अहिले एउटा छापामार शैलीमा आएर चाहिँ के अरे ग्याबिङ भत्काए जस्तो त हुँदैन होला।
जस्तो अब यसरी ग्याबिङ भत्काइसकेको तपाईँले जानकारी पाउनुभयो, हामी पनि स्थलगत रूपमा गयौँ, हामीले पनि थाहा पायौँ। अब तपाईँले चाहिँ मेयरलाई चाहिँ यो सम्बन्धी फोन गर्नुभयो र बुझ्नुभएको छ कि छैन, के छ, के गर्नुभयो अहिले?
होइन, मैले खबर पाएँ। खबर पाइसकेपछि मैले चाहिँ के अरे नगर प्रहरीको साथीहरूलाई चाहिँ फोन गरेँ, के हो तपाईँहरू यसरी आउनु भएको छ अरे भनेको। अब के गर्ने, हामीले त आदेश पालन गर्नै पर्छ, 4वटा जति ग्याबिङ भत्कायौँ होला भनेर भन्नुहुन्थ्यो। तर कुरो बुझ्दाखेरि यहाँ लगभग 10वटा ग्याबिङ गएको देखिँदैछ र त्यहाँभित्र हुन्छ।
हजुर
र अहिले अब त्यो उपभोक्ता समितिको अध्यक्ष पनि हामीसितै हुनुहुन्छ।
हजुर।
ठिक छ, अब त्यो उहाँहरूले के हुन्छ, अब हामी कानुनी उपचारतिर चाहिँ लाग्छौँ अब।
भनेपछि अब आज त रात परिसकेको अवस्था छ, पक्कै पनि तपाईँहरूले कानुनी परामर्श लिनु हुन्छ होला, लिँदै हुनुहुन्छ होला।
एकदम हजुर
अब त्यहाँ भत्कायो एकातिर, अहिले स्थलगत रूपमा जाँदाखेरि हामीले पनि के दिएको भन्दाखेरि पश्चिमतिर चाहिँ हानिएको देखियो, पश्चिमतिर हानिएको देखियो चाहिँ फेरि पूर्वपट्टिको ग्याबिङ चाहिँ हटाएको छ।
हजुर
अब फेरि त्यो पानी नै हो, पानीको भयो फेरि पश्चिमतिर नगइकन पूर्वतिर हान्ने अवस्था छ, जुन केराघारी छ त्यतातर्फ हान्ने फेरि जोखिम बढेर गएको छ।
हजुर।
एकातर्फ बचाउँदाखेरि अर्कोतर्फ हानिदिने, अर्कोतर्फ बचाउँदाखेरि एकातर्फ फेरि जोखिम बढेको देखिन्छ। अब के हुन्छ होला त अब यहाँनिर? ए
अब त्यहाँ सर्वप्रथम त पहिलेदेखि नै अब त्यहाँ स्थलगत सबैले चाहिँ हेरेका छैनन्, त्यहाँ खालि कमेन्ट लेख्न मात्रै चाहिँ ऊ भएको छ।
त्यहाँ तपाईँको धरान उपमहानगरपालिकाबाट लगाइएको ग्याबिङमाथि यहाँहरूले पनि घर त देख्नु भएको छ।
एकदमै त्यो हामीले सुरुदेखि नै हामीले रिपोर्टिङ गरिरहेको छौँ, हेरिरहेको छौँ हामीले।
त्यहाँ सुरुदेखि तपाईँहरूले रिपोर्टिङ पनि गर्नुभएको छ। त्यहाँ घर बनाएर तपाईँको चाहिँ अरूतिरको चाहिँ घरहरू माथि माथि नै हुने, त्यहाँ चाहिँ तपाईँको उहाँले चाहिँ पेल्दै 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 ल्याएर चाहिँ क्यारेको गरेर चाहिँ अहिले त्यो ठुलो रुख पनि चाहिँ लड्ने अवस्थामा आइपुगेको छ।
हजुर छ हो।
अब आज पनि त्यो गीत चाहिँ तपाईँको ग्याबिङ भत्काइसकेपछि त्यो आज रातिको पानी आयो भने त्यो कोला घारी र पल्लोपट्टिको घर जान्छ। त्यसको जवाबदेही भनेको चाहिँ त्यहाँका केही व्यक्ति र चाहिँ नगर प्रमुखले जिम्मा लिनुपर्छ।
अब यस्तै खालको फेरि पनि भारी वर्षा भयो भने त त्यहाँनिर फेरि पनि जोखिम त बढिरहेको हामी देखिरहेछौँ। अब यसलाई अलिकति सुरुवातीमा हामीले पनि भन्यौँ मेयर र वडाध्यक्षको यसलाई अलिकति मिलाउमा त समन्वय भएको भए यस्तो अवस्था आउँदैन थियो होला, किन यो समन्वय हुन नसकेर यस्तो भयो? यो अलिकति जटिल बढिरहेको अवस्था देखियो क्या।
होइन, यो कुरो चाहिँ के भने उहाँको शैली भनेको चाहिँ राणा शासन जस्तो खालको शैली रहेछ।
हजुर हजुर
मैले बोलेपछि सबै कुरो चाहिँ हुनुपर्ने, मैले गरेपछि सबै कुरो मैले राम्रो गरेँ, अरूले गरेको चाहिँ सबै नराम्रो भन्ने परिपाटी रहेछ उहाँको।
हजुर
त्यो कारणले गर्दाखेरि किनभने यो वार्डको वडाध्यक्ष त म हो, कम्ती यहाँ बिग्रिँदै गरेको मेयर साहबलाई जनगुनासो गयो भने त मेयर साहबले त वडाध्यक्षज्यू के भएको तपाईँकोमा यसरी जनगुनासो आएछ के होला, त्यहाँ स्थलगत हेरेर मलाई चाहिँ रिपोर्टिङ गर्नु भनेर भन्नुको सट्टा एउटा चाहिँ तपाईँको चाहिँ पुरा चाहिँ हैकमबाद देखाएर चाहिँ मै मात्रै हो यो नगरमा चाहिँ अहिलेसम्म चाहिँ निर्वाचित भएको, नभए योभन्दा अगाडि कुनै मेयर पनि आएका थिएनन्, यहाँभन्दा अहिलेसम्म कसैले केही गरेका थिएन, यो चाहिँ ढुङ्गे युगमै थियो भन्ने जस्तो उहाँको परिकल्पना छ।
हजुर
उहाँले चाहिँ ठाडो आदेशमा चाहिँ पठाउनु भएर कसैलाई पनि समन्वय छैन अहिले।
हजुर
त्यो कारणले गर्दा, यहाँका कारणले गर्दा केही कर्मचारीहरू उहाँले चाहिँ निकाल्नु पनि भएको छ, उहाँकै चाहिँ हस्ताक्षरमा कानुनी विपरीत गरिरहेको छ।
हो हो।
त्यसपछि एउटा कोही कर्मचारीहरू तानेर चाहिँ तल लिएर गइरहेको छ। त्यस कारणले त उहाँको रणनीति भनेको म एकलौटी चाहिँ चलाउन सक्छु भन्ने चाहिँ भावना छ, तर त्यो भावनाले धरान चल्ने पक्षमा छैन।
अब यसले जस्तै अब सरसर्ती हेर्दाखेरि त वडाध्यक्ष र मेयरको टकराव जस्तो देखियो, तर चेपारामा पर्ने भनेको पश्चिमी।
सर्वसाधारण जनता चाहिँ चेपरामा पर्ने भए आज चाहिँ तपाईँको त्यहाँनिर चाहिँ अस्ति त्यो ओल्लो पूर्वपट्टि साइड पश्चिमपट्टि साइडमै तपाईँको चाहिँ हामीले चाहिँ कङ्क्रिट वाल लगाएर लिएर जाने भन्दा उहाँकै कारणले गर्दा त्यो कङ्क्रिट वालको पैसा चाहिँ फिर्ता गयो।
हजुर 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 हजुर
तपाईँको त्यहाँ चाहिँ कङ्क्रिट वाल लगाउने चाहिँ बस्ती संरक्षण गर्ने भनेर चाहिँ काम थालेको कुरो काम चाहिँ रोकियो। उहाँका आफ्ना कोही आफन्ते ढोके चम्चे पालेका कारणले गर्दाखेरि आज अरूले चाहिँ त्यहाँका चाहिँ साथीहरूले चाहिँ दुःख पाए। हिजो मात्रै म कार्यपालिका बैठकमा बस्दाखेरि दुईजना चारजना त्यहाँका मान्छे थिए भने बाहिरबाट चाहिँ मान्छे लिएर आएर बुरुक्क बुरुक्क गरेर म माथि चाहिँ एउटा चाहिँ गरायो।
हजुर हजुर हजुर।
यो पनि नगर प्रमुखको चाहिँ षड्यन्त्र थियो। मलाई थाहा थियो टेम्पोमा मान्छे आएर ऊ गरिसकेपछि त्यसपछिबाट चाहिँ कार्यपालिका बैठकबाट बाहिर निक्लिँदा सबै आउनुहोस् न, सबैजना वडाध्यक्षहरू हुन्छ, त्यहीँ उफ्रिनुहोस् भन्ने चाहिँ सहित ऊ गरेर चाहिँ उहाँले चाहिँ उफारेर जानुभएको छ। तर कहिलेसम्म उहाँले उफार्नुहुन्छ र कहिलेसम्म नगर यसरी चल्छ त्यो अब बिस्तारै धराने जनताहरूले बुझ्दै जानुहुन्छ। अहिले जति बाहिरबाट लेख्ने कमेन्ट लेखेका भरले उ गरेकाले 84मा त पक्कै त्यो कमेन्ट गरेकाले त भोट दिने होला होइन होला, यही धरानी स्थायीवासीहरूले दिन्छन् होला। त्यतिखेर के हुन्छ, कस्तो परिस्थिति आउँछ हेर्दै जानुपर्नेछ।
वडाध्यक्ष अब मेयरले पनि भन्नु यो कुरोहरू त मेयरसँग पनि हामी राख्नु छ। मेयरले त्यसरी भत्काउन सट्टा जुन अब उता भारती राई भन्ने व्यक्ति थियो त्योतर्फ अलिकति तत्कालमा इमर्जेन्सी रूपमा वालहरू फेरि पनि राखेर संरक्षण गरेर फेरि पनि पानीको बहावलाई नियन्त्रण गर्नुपर्ने थियो होला जस्तो लाग्छ हामी सरस्वती हेर्दाखेरि पनि।
हजुर, होइन गर्ने नै लक्ष्य नै त्यही हो। तपाईँको चाहिँ के अरे पल्लोपट्टिबाट चाहिँ म गरिसकेको छु, उहाँको धेरै पनि थिएन, पहिलोचोटि दुईचोटि होइन भयो बैठकमा बसेको, दुईचोटि बैठक बस्दाखेरि तपाईँको चाहिँ उहाँले 10 फिटभन्दा खोलो नराख्ने भन्दै हो नि त।
हजुर हजुर हजुर।
हामी भन्यौँ 10 फिट होइन, कम्ती 16 फिटको खोलो राख्नुपर्छ। खोलोको बाप चाहिँ किनभने भोलि बढ्न सक्छ। 16 फिट राखेर तपाईँले कम्ती पनि चाहिँ अब त्यहाँ 5 फिट मात्रै तपाईँले काट्नुभयो भने यहाँबाट चाहिँ हामी तपाईँहरूको चाहिँ खोला चाहिँ के अरे चाहिँ नियन्त्रण गरेर बस्ती चाहिँ संरक्षण गर्छौँ भनेर हामीले हाम्रो प्लानमा त्यही भएर चाहिँ काम गर्न सुरु गरेका थियौँ। तर उहाँले चाहिँ के अरे चाहिँ ग्याबिङमाथि घर बनाइदिँदै सुँगुरको खोर बनाउँदै त्यसपछि त्यो पनि चाहिँ नम्बरी जग्गा हामीसित धनी पूर्जा प्राप्त भइसकेको छ। अहिले जग्गा धनी चाहिँ आउँदै हुनुहुन्छ भोलि, उहाँहरूले चाहिँ के अरे चाहिँ हाम्रो जग्गा चाहिँ अब चाहिँ खाली गरिदिनु पर्ने हुन्छ अथवा चाहिँ किन्ने हो भनेदेखि हामीले भनेको दाम दिनुपर्छ भनेर चाहिँ हामीसित चाहिँ सम्पर्कमा आइसक्नु भएको छ। त्यस कारणले गर्दा अर्काको जग्गा ओगट्दै पनि बस्ने, अनि सरकारले लगाएको ग्याबिङ पनि चाहिँ तपाईँको चाहिँ सुँगुर पाल्दै जाने, अनि घर बनाउँदै जाने, अनि तिनकै संरक्षणमा चाहिँ ल 2 फिट काटेर 3 फिट काटेर यहाँ चाहिँ हामी बनाइदिन्छु भन्न नसक्ने नगर प्रमुखले अहिले आएर 30 मिटर काटेर चाहिँ जानुभएको छ। ठिक छ, उहाँलाई धन्यवाद दिन चाहन्छु। जनताको सेवा गर्ने मान्छे हुनुहुँदो रहेछ, उहाँ बडो राम्रो सेवा गर्नुहुँदो रहेछ।
आज रातिको बर्खाका कारणले गर्दा त्यो चार घर गयो भने त्यसको जवाबदेही नगर प्रमुखले हुनुपर्ने हुन्छ।
त्यो मैले अघि कुरा जोड्न आँटेको चाहिँ त्यही हो। अब इमर्जेन्सी रूपमा त्यहाँनिर चाहिँ पश्चिमतर्फ ग्यापिङ लगाएर उतातिरको पनि जोगिने, तल्लो तार नकाटेको भए पूर्वतर्फको जुन केराघारी छ त्यो पनि जोगिने थियो।
जोगिन्थ्यो।
तर यतातिर पूर्वको काट्दाखेरि पश्चिमतिरको जोगाउने पूर्वतिर, पूर्वतिरको जोगाउँदाखेरि पश्चिमतिर हानिने भयो। चेपारामा त त्यहीँको स्थानीयहरू जे भए पनि त पर्ने भयो नि त।
स्थानीय नै परेको छ। फेरि दोस्रो कुरो यहाँहरूले अस्ति स्पोर्टमै गएर हेर्दा पनि किन उहाँले जस्तो चाहिँ चेपेर अरू घडेरी निकाल्ने हो भने मासतिरका चाहिँ सबै घर परिवारले निकाल्थे होला नि त, देखिन्छ नि तपाईँको त त्यहाँ हो त्यहाँको स्ट्रक्चर हेर्दा त किनभने मासतिरका साथीहरूलाई चाहिँ हामीलाई बाटो चाहिन्छ भन्नुभएको छ।
त्यो अवस्था देखिन्छ स्थलगत रूपमा हेर्दाखेरि। त्यो मैले भर्खर पनि भिडियोमा खिचेको छु, त्यही कुरो मैले भनेको पनि छु त्यहाँनिर। हजुर हजुर हजुर,
अनि त्यसपछि उहाँहरूले छोड्दै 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 यो चाहिँ भोलिलाई चाहिँ गर्नुपर्छ, खोलाको भाग राख्नुपर्छ, हामी चाहिँ जनता हिँड्ने बाटो चाहिन्छ भनेर भन्छ। उहाँहरूको चाहिँ के अरे चेप्दै चेप्दै खोला पल्लै ठाउँमा पुर्याइदिनुपर्छ, अर्काको भने नम्बर हो भने चाहिँ हामीले चाहिँ ओगटेर बसेका छौँ, यो चाहिँ मेरै हो भन्ने खालको हिसाबले चाहिँ उहाँहरूले हुन्छ। अब यो नम्बरी जग्गा यसरी ओगटेर बसेका साथीहरूलाई मेयर साहबले संरक्षण गर्दै हुनुहुन्छ नि त। धरानमा थुप्रैजनाको त्यो छ। अब त्यो संरक्षण गर्ने कि राज्यको दायित्व भनेको चाहिँ व्यक्तिको पनि चाहिँ सम्पत्तिमाथि चाहिँ राज्यले चाहिँ सुरक्षा गर्ने कि नगर्ने भन्ने प्रश्न त्यहाँ पनि आउँछ।
सुरक्षा गरिदिनु पर्यो।
उहाँको त पान्दुर मात्रै छ। अब यताको 5 कट्ठा जानेहरूलाई चाहिँ के गर्नुहुन्छ त नगर प्रमुखले? यो पनि प्रश्नको कुराहरू छ। अब भोलिका दिनमा यी कुराहरू निक्लिँदै आउँछ।
अब भनेपछि जुन आज तार काटिएको कुरो छ, अब यो तार काटिएको कुरो अब फेरि पनि निराकरण नभइन्जेलसम्म फेरि पनि दुईतर्फ त जोखिम बढिसकेको छ। अब भोलि तत्काल अब तपाईँहरूले मुद्दा लाउने अथवा कानुनी परामर्श गर्दै हुनुहुन्छ, के छ भोलिबाट यो कुरो हुन्छ होला? यति बेला रात परिसकेको छ, के हुन्छ?
अब यो यसलाई परामर्श पनि हुँदै गर्छ र अब उहाँ त अब एकदम नगरवासीको चाहिँ सेवा गर्ने नगर प्रमुख हुनुभएको छ। अब हामी त छैनौँ, हामीलाई त टिको लगाएर पठाएको यहाँ जनताले, त्यहाँ चोकामा राखेर अनि त्यहाँबाट अबिर लगाएर पठाएको, उहाँलाई मात्र भोट दिएर पठाएको थियो।
हजुर,
अब हामी यहाँ भएकामा चाहिँ के अरे चाहिँ लगभग 102 जना मध्येमा 101 जना चाहिँ टिको लगाएर आएका हौँ हामी। मेयर साहबलाई मात्रै भोट हालेर आएको। अब हामी टिको लगाएका भए पनि त्यो चार घर जोगाउनका निमित्त भोलिबाट अभियान मैले थाल्छु,
फेरि पनि त्यहाँ तारजाली लाउने अथवा संरक्षण गर्ने, त्यहाँको बस्ती बचाउने मानवताको काम गर्छु भन्नुहुन्छ।
गर्छु, मानवताको काम गर्छु र त्यो चार घर भत्किन्छ। त्यो चार घर आज रातभरि रह्यो भने भोलिबाट हामी काम सुरु गर्छौँ।
हुन्छ अध्यक्ष, धन्यवाद।
हस्, धन्यवाद।